लुम्बिनी र गण्डकी प्रदेशको धार्मिक पर्यटन विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने दामोदर कुण्ड, कृष्ण गण्डकी उत्तरवाहिनी लुम्बिनी मुक्तिमार्ग विकासका लागि अवधारणा पत्र तयार गर्न दुवै प्रदेशको पर्यटन हेर्ने मन्त्रालयको समन्वयमा प्रक्रिया अघि बढाउने, कालीगण्डकी तटीय क्षेत्रको समुन्नतिका लागि दुवै प्रदेशका योजना आयोगको समन्वयमा संयुक्त रूपमा कार्यान्वयन गर्न सकिने कार्यक्रम पहिचान गरी आगामी पुस मसान्तभित्र दुवै प्रदेश सरकारमा पेश गर्ने, साथै उत्तरवाहिनी क्षेत्रमा सञ्चालन हुने कार्तिक महास्नान तथा दामोदर धर्मोत्सव भव्य रूपमा सफल बनाउन प्रदेश सरकारबाट सहजीकरण गर्ने लगायतका निर्णय गरिएको छ।
असोज 21 देखि कार्तिक 19 गतेसम्म यहाँ हुने उत्तर गण्डकी महामेला यो दामोदर धर्मोत्सव छ। यसले भोलिका दिनबाट माइलेज लिन थाल्छ, किनभने यसले ठुलो प्रचार अब पाउँछ।
संविधानलाई फुल फेजमा कार्यान्वयन गराउनको निम्ति हामी यसरी नै निर्णयहरू गर्दै जे जति बाँकी रहेका हाम्रा अधिकारहरू छन् ती अधिकारहरूलाई हाम्रो अधिकार क्षेत्रभित्र ल्याउनको निम्ति संयुक्त रूपमा हामीले हाम्रा प्रयासहरूलाई जारी गरिराखेका छौँ।
उत्तरवाहिनी क्षेत्र पाल्पाको रम्भा गाउँपालिका 1 हुगी असेर्दी र स्याङ्जाको गल्याङ नगरपालिका 1 मालुङ्गा कालीगण्डकी क्षेत्रमा पर्छ। यस क्षेत्रमा 3.5 किलोमिटर कालीगण्डकी नदी उत्तरतर्फ बगेर पुनः पूर्व लागेको देख्न सकिन्छ। त्यसैले एक महिनासम्म यहाँ उत्तर गण्डकी महामेला आयोजना गरिएको हो।
आफ्नो विश्वको एउटा पवित्रतम आफ्नो भगवानको पनि भूमिका रूपमा गन्तव्य बनाउन सक्छन् र उनीहरूको गन्तव्यले देशलाई समृद्धि र आध्यात्मिक उचाइमा धेरै फड्को मारेर देशको विकासमा कोसेढुङ्गा साबित हुन सक्छ।
महामेला सम्पन्न गर्नका लागि स्थानीय बासिन्दा पनि एकजुट भएर लागेका छन्। यस क्षेत्रको धार्मिक पर्यटकीय विकासका लागि यस क्षेत्रका बासिन्दा जुटेका हुन्।
र यही कालीगण्डकीलाई ब्रान्डिङ गर्नुपर्छ र यहाँका धर्म संस्कृतिहरू बचाउनुपर्छ, प्लास्टिक फ्री बनाउनुपर्छ भनेर हामी चाहिँ धेरै वर्षदेखि यो ठाउँमा यो अभियान चलाएका छौँ।
1.25 लाख शालिग्रामको पूजा हुन्छ, त्यसको लागि हामी कलेक्सनमा लागिरहेको छौँ।
उत्तरवाहिनी क्षेत्रको लागि पनि मात्र नभइकन दुवै प्रदेशको लागि पनि एउटा उत्कृष्ट भूमिकामा रहनेछ।
एक महिनासम्म हुने महामेलामा 5 अरब तुलसी दल, गाईको दुध र गण्डकी जलबाट 1.25 लाख शालिग्राम भगवानको अभिषेक पूजन गरिनेछ। यो क्षेत्रमा धार्मिक पर्यटकहरू भित्राउनको लागि जुन महामेला आयोजना हुँदैछ, यो महामेलाले पक्कै पनि यो क्षेत्रको विकासको लागि, कालीगण्डकीको महिमाको लागि र ऐतिहासिक तथा धार्मिक र सांस्कृतिक केन्द्र रूपान्तरणको लागि पक्कै पनि सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि माधव अर्याल, कालीगण्डकी, उत्तरवाहिनी, पाल्पा।